चाहन्थे। प्रचण्डका स्याल जस्ता कार्यकर्ताहरू सिन्धुलीतिर पनि छन्, बेला बेला मुन्टो ठाडो पारेर हुई हुई कराउँछन्, हामीले सुनेका छौँ। यस्ता स्याल जस्ता कार्यकर्ताले उठाएका हरेक प्रश्नको जवाब दिन सक्ने हिम्मत नेकपा एमालेसँग छ। यहीको एउटा स्यालले उठायो पशुपतिमा जलहरीमा सुन होइन पित्तल राखेको छ भनेर। यहाँको सिन्धुलीको स्याललाई कान शून्य गरेर म बताउन चाहन्छु, सिन्धुलीमा सुनको सट्टा पित्तल भेट्यौ, भेट्यौ पित्तल। पशुपतिमा हामीले जलाएको सुनमा 1 इन्च, 1 औंस, 1 रौँ कुनै गडबडी भेट्यो? त्यही भएर म प्रचण्डका स्यालहरूलाई भन्न चाहन्छु, तिम्रा स्वार्थ पूरा गर्नको लागि नेपाली समाजलाई हिजो अपराधीकरण गर्यौ, लुट्यौ, क्रान्तिका नाउँमा अनेक गडबडी गर्यौ, यहाँ धेरै कुरा कब्जा गर्यौ। अनि हिजो ईश्वर पोखरेल लगायतका हाम्रा नेताहरू रामेछाप जाँदा तामा कोशीमा ढुङ्गा गुडाएर आक्रमण गरे तिमी नै हौ, तिम्रा नाममा धेरै हत्या भएका छन् यहाँ, तिमीले ठानेका होलाउ तिमी दोष मुक्त छौ, तिमीले ठानेका होलाउ तिमी स्वच्छ छौ, तिमीहरूलाई आरोप लगाएर स्याल करास्तो कराएर उम्किन्छु भनी ठाने होलाउ। तिमीलाई जेलको कठघरामा हाल्ने दिन 1 आउनेछ, 2 आउनेछ, 3 आउनेछ। यो भन्दा अगाडि पनि मैले सिन्धुलीमा आएर भनेको थिएँ, म आज पनि भन्दैछु, तिम्रा दिन अवश्य आउनेछ, आउनेछ, लेखेर राख। यो कुरा म बताउन चाहन्छु।